र त्यस्तै गरेर अब आउने 2025लाई UN Year of the Glacier भनेर तजाकिस्तानले को मेन स्पोन्सरसिपमा कुराहरू अगाडि बढेको रहेछ। र तजाकिस्तान पनि हामी जस्तै भूपरिवेष्टित राष्ट्र हो। यो सेन्ट्रल एसियन हामी जस्तै अलिकति स्ट्रेटेजिक लोकेसनमा भएको राष्ट्र हो र यो राष्ट्रले चाहिँ UN Year of the Glacier मनाउनलाई युएनमा माग गरिरहेको छ। यसमा चाहिँ नेपालले पनि यो कुरामा बल पुर्याउनु पर्छ र इन्टरनेसनल अटेन्सन, किन अस्ति न यो गुटेरेस महासचिव युएनको आउँदा पनि यहाँ हाम्रो ग्लेसियरहरू हेर्न जानुभयो, तर एउटा नेपालको एउटा एक दिनको एउटा इन्सिडेन्ट, एउटा इभेन्ट जस्तो मात्रै रिपोर्टिङ भयो। तर यो हामी नै यही ग्लेसियरको तल बस्ने भएको भएर यो धेरै नै इम्पोर्टेन्ट विषय हो र यसमा चाहिँ हामीले निरन्तर ध्यान दिइरहनुपर्छ। र तजाकिस्तानले खालि UN Year of the Glacier मात्रै मनाउने होइन, उहाँहरूले चाहिँ एउटा International Fund for Glacier Preservation भन्ने पनि बनाउनुपर्छ भनेर पहल गरिरहेका छन्। यस पहलमा पनि नेपाल सरकार पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र जुन यो विपदका विषयहरूको बारेमा अहिले धेरै कुराहरू उठिरहेको छ, यसमा पनि नेपाल सरकारले चाहिँ कुन ठाउँमा बस्ती बसाउनलाई सेफ हो, कुन ठाउँमा चाहिँ बस्ती बसाउनलाई सेफ होइन भनेर भनिदिनुपर्छ। हाम्रो भूमि सुधार मन्त्रालय छ, तर मन्त्रालयले जहाँको पनि जग्गा किनबेच गर्न दिन्छ र हामीले हो मध्यवर्ती क्षेत्रहरू खालि यो के अरे जीव जन्तुको प्रोटेक्सनको लागि बफर जोनको रूपमा राखेका छौँ, तर मान्छे प्रिजर्भेसनको लागि खोलाको वरिपरि घर बनाउनु हुँदैन, फ्लड प्लेनमा कहाँसम्म बनाउने कहाँसम्म नबनाउने भन्ने मापदण्ड हाम्रो देशले पनि तयार पारेर दिनुपर्छ। नत्र हरेक वर्ष यही संसदमा यस्तै घटनाहरू दोहोरिँदै हामीले यही दुःखद कुराहरू चाहिँ यहाँ रिपिट गर्दै जानुपर्छ र यो चाहिँ राम्रो कुरा होइन। किन हामी मानव जाति हो भने एक्सपिरियन्सबाट सिक्नुपर्ने, इतिहासबाट सिक्नुपर्ने, यही भएर नै मानव जाति अगाडि बढ्दै।